हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, एकदमै यम्मी आलु र प्याजको अचारको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले ग्यास हिटमा एउटा कुकरलाई बसालेँ र कुकरमा मैले राख्छु पानी। पानी राखिसकेपछि मैले यसमा 10-12 वटा जति मिडियम साइजको आलुलाई राख्छु। यसरी सबै आलुलाई राखिसकेपछि मैले कुकरको ढक्कन पनि लगाउँछु। कुकरको ढक्कन लगाइसकेपछि मैले दुईवटा सिटी जान्जेलसम्म पकाउँछु र दुईवटा सिटी गइसकेपछि मैले अब ग्यासको हिटलाई अफ गर्छु र यसमा भएको प्रेसरलाई जान्जरीसम्म पर्खिन्छु र यसको सबै प्रेसर हावाहरू गइसकेको छ र मैले कुकरको ढक्कन पनि खोलेँ र आलुलाई मैले अर्को भाँडोमा राख्छु। सबै आलुहरू राखिसकेपछि अब भने मैले यसको बोक्रालाई छिलेर अर्को भाँडोमा राख्छु। यसरी सबै आलुलाई मैले बोक्रा छिलेर पनि लिएकी छु र मैले यसलाई सानसानो साइजमा काटेर पनि लिन्छु। हजुरहरूले साइज चाहिँ हजुरहरूको इच्छा अनुसार काट्न पनि सक्नुहुन्छ, सानो अथवा ठुलो। यसरी अब मैले सबै आलुलाई काटी पनि सकेँ। अब भने आलु काटिसकेपछि मैले चाहिँ प्याजलाई पनि एकदमै मसिनो लामो लामो गरेर काटेर लिन्छु। अब मैले प्याज पनि काटिसकेँ र प्याज काटिसकेपछि मैले अब हरियो धनियाँलाई पनि मसिनो गरेर काटेर लिन्छु। यसरी हरियो धनियाँ पनि काटेर लिइसकेछु। मैले ग्यास हिटमा एउटा फ्राई प्यानलाई बसालेँ। त्यसमा मैले थोरै टिमुर र चारवटा सुकेको खुर्सानीलाई पनि लिन्छु र मैले 2 चम्चा र आधा चम्चा सेतो तिललाई पनि राख्छु र यसलाई चाहिँ एकछिन भुट्छु। यसलाई चाहिँ मैले चिटचिट तिलको आवाज आउन्जेलसम्म भुट्छु। अब भने हाम्रो तिल, खुर्सानी र टिमुर पनि रेडी भइसकेको छ भुटेर। यसलाई चाहिँ मैले मिक्सरमा मसिनो गरेर पिसेर पनि लिन्छु अब र मैले एउटा कटौरामा खनाएकी छु। यति गरिसकेपछि अब भने मैले अचार बनाउनको लागि एउटा ठुलो भाँडोलाई लिएँ र त्यसमा मैले अघि सानसानो साइजमा काटेको आलुलाई राख्छु, प्याज र हरियो खुर्सानीलाई पनि राख्छु। अब भने अघि पिसेको तिल, टिमुर र खुर्सानीको धुलोलाई पनि राख्छु र थोरै भुटेको जिरा, अब भने थोरै चुक अमिलोलाई राख्छु। हजुरहरूले कागती राख्न पनि सक्नुहुन्छ। अमिलो चाहिँ हजुरको इच्छा अनुसार कति खाने त्यही अनुसार राख्नुहोला। स्वाद अनुसार नुन र मैले बेसार र काश्मीरी रेड चिल्ली पाउडरलाई पनि लिन्छु। यसलाई चाहिँ मैले एकै ठाउँमा राख्छु। अहिले चाहिँ झान्ने बेलामा त्यसैमा झ्वाइँ गर्दाखेरि चाहिँ यो डढ्दैन। र मैले ग्यास हिटमा एउटा फ्राई प्यानलाई बसालेँ र त्यसमा मैले राख्छु तोरीको तेल। तोरीको तेल पनि राम्रोसँग तातिसकेपछि त्यसमा मैले थोरै मेथीको दानालाई पनि राखेर फुराउँछु। हामीले अचार झान्दा चाहिँ मेथीको दाना नै एकदम बेस्ट हुन्छ। यसरी मेथीको दानालाई चाहिँ एकदम कालो हुने गरेर खराइसकेपछि मैले अघि अचारमा राखेको बेसार र काश्मीरी रेड चिल्ली माथि नै मैले यसलाई झ्वाइँ पार्छु। यसो गर्नाले हाम्रो बेसार र यो रेड चिल्ली पाउडर चाहिँ डढ्दैन।
अब थोरै हरियो धनियाँले पनि माथिबाट गार्निसिङ गर्छु। हरियो धनियाँ अचारमा एकदमै मिठो पनि हुन्छ। अब चाहिँ मैले एउटा चम्चाले राम्रोसँग मिक्स गर्छु। यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हाम्रो अचारलाई मैले एउटा भाँडोमा सर्भ गरेर पनि देखाउँछु। यस्तै हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो अचार पनि रेडी भइसकेको छ। हजुरहरूलाई केसँग खान मनपर्छ? मलाई चाहिँ राइस रोटी, परौठा जेसँग पनि एकदमै मनपर्छ, चिउरासँग नि एकदमै मनपर्छ। हजुरहरूले पनि यसै गरेर बनाएर खानुहोला र इन्जोय गर्नुहोला। हवस् त, बाई, सी you next भिडियोमा।